सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, thank you.
Sir, आएको कहिले हो यस जिल्ला ट्राफिक प्रहरी कार्यालयमा? आइसकेपछि अहिले केमा व्यस्त हुनुहुन्छ? ट्राफिक व्यवस्थापनका लागि हाम्रो यस कार्यालयले के गरिरहेको छ?
म आएको लगभग अब 5 महिना कम्प्लिट भयो सर, यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालयमा आएको। त्यसपछि अब यहाँ म आउँदै गर्दा मैले एउटा चाहिँ अघिल्लो आर्थिक वर्षको एउटा मैले डेटालाई चाहिँ एउटा एनालाइसिस गरेर सर, दुर्घटना किन हुन्छ त, के कारणले दुर्घटना भइरहेछ भन्ने कुरा मैले सबै डेटाहरू चाहिँ रेकर्डहरू निकालेर त्यसलाई चाहिँ मैले त्यो डेटाहरू निकालेँ अनि एनालाइसिस गरेँ। जस्तो कि दुर्घटनाको मेन कारण के हो त भन्ने कुरा चाहिँ मैले त्यो एनालाइसिस गरेको थिएँ। अब त्यसमा चाहिँ हाम्रो दुर्घटनाको मेन कारण चाहिँ सुर्खेत जिल्लामा हेरेको हजुरको 57% दुर्घटना चाहिँ ओभर स्पिडको कारणले भएको रहेछ। त्यस कारणले गर्दा अब ओभर स्पिड नै न्यूनीकरण गरियो भने अब दुर्घटना चाहिँ अभियसली कम हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। यसका विभिन्न कारणहरू थिए। अनि ओभर स्पिड नियन्त्रण गर्नका लागि हामीले राडर गन, त्योभन्दा अगाडि यहाँ चाहिँ सुर्खेतमा राडर गन प्रयोग गरेको थिएन। हामीसँग भएको एउटा राडर गन चाहिँ मैले त्यति बेला को प्रयोग गरेर दुर्घटना न्यूनीकरण गर्छ भन्नुपर्छ भनेर यो वीरेन्द्रनगर, विशेष गरी वीरेन्द्रनगर नगरपालिका, अब जस कर्णालीको यो अब राजधानी भएको हिसाबले पनि प्रदेशको यहाँ धेरै सवारी साधन चल्ने र दुर्घटना पनि अलिकति बढेको अवस्था थियो र त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले स्पिड लिमिटको यो वीरेन्द्रनगर नगरपालिकाभित्र हामीले यता सुब्बागुनादेखि बाङ्गे समेलसम्म र भित्री रुटहरूमा पनि अलिक दुर्घटना बढेको हिसाबले हामीले 30 स्पिड लिमिट चाहिँ 30 चाहिँ राखेको छ, अहिले बोर्डहरू राखेको छ। र त्यो अनुसारले चाहिँ हामीले दुर्घटना न्यूनीकरण गर्ने भित्रको चाहिँ अलिक व्यस्त ठाउँहरूमा चाहिँ 30 हामीले त्यो गर्नुपर्छ भनेको छु। र चाहिँ हाइवेमा चाहिँ हामीले 45+ स्पिड भयो भने त्यो सवारी साधनलाई हामीले राडर गन मार्फत रिड गरेर चाहिँ कारवाही गर्ने चाहिँ त्यो एउटा दुर्घटनाको न्यूनीकरणको लागि त्यो गरेका छौँ। अब संलग्न पनि सवारी साधनको पनि मैले एउटा एनालाइसिस गरेको थिएँ, कुन सवारी साधन चाहिँ धेरै दुर्घटनामा संलग्न भयो भनेर गरेको थिएँ। त्यसमा चाहिँ 53% चाहिँ दुर्घटनामा संलग्न चाहिँ मोटरसाइकलहरू चाहिँ रहेको पाइयो। त्यस कारणले अब मोटरसाइकल चालकहरूलाई पनि हामीले अन the spot चाहिँ हामीले जो उहाँहरूले चाहिँ एक ठाउँमा चाहिँ भेला गर्ने र सवारी ओभर स्पिडको कारणले यसरी दुर्घटना हुन्छ भन्ने जनचेतनामूलक कार्यक्रम साथै र उतातिर राडर गनले पनि राडर गन प्रयोग गरेर हामीले त्यसरी चाहिँ एउटा चाहिँ दुर्घटना अलिक कम गर्ने चाहिँ प्रयास यसरी गरेका छौँ। र अब कारणहरू विभिन्न कारणले चाहिँ दुर्घटना भएको चाहिँ त्यसमा देखिएको चाहिँ छ। जस्तो मैले अघि पनि सरलाई भनिसकेँ, 57% दुर्घटना चाहिँ ओभर स्पिडको कारणले भएको छ। त्यसै गरी अब हाम्रो 17% दुर्घटनाहरू चाहिँ अब ट्राफिक नियम उल्लङ्घन गरेकै आधारमा चाहिँ त्यसरी दुर्घटना भएको चाहिँ देखिन्छ। अनि त्यसरी यसका विभिन्न यसरी मापसे गरेर पनि हाम्रो चाहिँ 15% दुर्घटना चाहिँ मापसेको कारणले चाहिँ भएको देखिन्छ। यसरी विभिन्न कारणले चाहिँ दुर्घटना भएको देखिन्छ र त्यसलाई हामीले मापसे कारणले दुर्घटना न्यूनीकरण गर्नका लागि पनि सरप्राइज मापसे टेस्टहरू चाहिँ यहाँ चाहिँ गर्छौँ। विभिन्न ठाउँमा चाहिँ थाहा नहुने तरिकाले सरप्राइजली त्यो मापसे टेस्ट पनि गरिरहेको हुन्छ र अरू मातहत भएको ठाउँहरूबाट पनि त्यसरी हामीले संयुक्त रूपमा चाहिँ हाम्रो सिभिल प्रहरी हामी चाहिँ सँगै मिलेर चाहिँ त्यसरी चाहिँ त्यो मापसे टेस्ट जाँच चेक जाँच कडाइको साथ गरेको छ। र हामीले अलिकति त्यो मापसे साथै कुनै सवारी चालकले लापसे गरेर सवारी साधन चलाउने भएको कारणले गर्दा त्यो कर्णालीमा पहिले थिएन, चलाएको थिएन। मैले अलिकति समन्वय गरेर यहाँ चाहिँ मन्त्रालयसँग त्यसको किट महँगो पर्छ तर पनि मन्त्रालयसँग चाहिँ समन्वय गरेर उहाँले चाहिँ अलिकति किट उपलब्ध गराउनु भएको थियो। त्यो अनुसारले चाहिँ मैले दुई तिनवटा ठाउँमा चाहिँ त्यो मापसे टेस्ट चाहिँ लापसे टेस्ट चाहिँ गरेँ। त्यसमा ठ्याक्कै भेटिएको त छैन, मैले अझ मन्त्रालयसँग माग गरेको छु। त्यो भयो भने अलिकति अझै व्यापक रूपमा अलिकति त्यसलाई चाहिँ लापसेलाई पनि कडाइका साथ चेक जाँच गर्ने भनेर चाहिँ त्यो व्यवस्था पनि एउटा मिलाइएको छ। अनि त्यसै गरी हामीले यहाँ जस्तो कि यो मोडिफाई गरेका सवारी साधनहरू जुन चाहिँ बाइकहरू, विशेष गरी बुलेट बाइकहरू जो एकदमै धेरै ठुलो साउन्ड पोल्युसनहरू गर्ने अनि पड्काएर एकदमै चर्को आवाजमा चाहिँ त्यो साइलेन्सर मोडिफाई गरेर पड्काउने, रातभरि सुत्न नदिने त्यस्तो किसिमको थियो। यहाँ आउँदा मलाई चाहिँ भयावह अवस्था थियो। त्यसपछि अब तिनीहरू फेरि ओभर स्पिड चलाउने, एक्सिडेन्ट पनि हुने, अरूलाई पनि ठक्कर दिने, पैदल यात्रीलाई धेरै त्यस्तो थियो। त्यसपछि हामीले एउटा अपरेसनै स्विप अपरेसन मैले निकालेँ। हाम्रो टोली सिभिलमा पनि परिचालन गर्ने, जहाँ भेटिन्छ त्यहाँबाट लिएर चाहिँ आउने र त्यसलाई ल्याइसकेको त्यो पड्किने मोटरसाइकललाई यातायात व्यवस्था कार्यालय सुर्खेतमा चाहिँ पठाउने पत्रसहित यातायात व्यवस्था कार्यालयले 5000 रुपियाँ जरिवाना गर्ने र यहाँ आएर उहाँको साइलेन्सर चाहिँ काटेर उहाँलाई नै जिम्मा दिने गरियो। धेरै हदसम्म यस्तो भएको कारणले अहिले धेरै हदसम्म चाहिँ कन्ट्रोल भएको छ। लगभग हामीले 76वटा सवारी साधनलाई चाहिँ यस्तो दुई पाङ्ग्रे सवारी साधनलाई हामीले त्यसरी कारवाही गरेको र अवस्था छ। र अहिले चाहिँ एकदमै धेरै कम छ। अहिले पब्लिकको पनि फिडब्याक आउँछ, त्यो हामी यहाँ आइसकेपछि गरेको नयाँ काम, अहिले राम्रो काम पनि थियो, जस हाम्रो नेपाल प्रहरीको वेबसाइटले पनि सेयर गरेको थियो र अरू विभिन्न त्यसपछि हाम्रो बुटवलमा सुरु भयो, अरू अरू ठाउँमा पनि सुरु भएको थियो त्यसपछि अनि त्यो पनि गरियो। र हाम्रो ब्ल्याक स्पटहरू जहाँ जहाँ दुर्घटना त हुन्छ, दुर्घटनाका धेरैवटा कारण हुन्छन्, किन त्यही ठाउँमा रिपिटेडली दुर्घटना हुन्छ भन्ने तरिकाले मैले एउटा चाहिँ त्यो ठाउँमा चाहिँ एउटा त्यो जिआर सहितको चाहिँ त्यो ब्ल्याक स्पट निकालेर अनि ब्ल्याक स्पटको आधारमा चाहिँ हाम्रो सडक डिभिजनको इन्जिनियर साहबलाई पनि लिएर रोड सडकको भागहरू उहाँहरूले हेर्ने भएको कारणले गर्दा कुन कुन रोडहरू चाहिँ रुटहरूमा धेरै एक्सिडेन्ट भएको छ भन्ने तरिकाले हामीले एउटा फिल्डमा गएर पनि एउटा रिसर्च गरेका थियौँ। त्यसमा चाहिँ अब धेरैवटा सार्प टर्निङहरूमा चाहिँ त्यो दुर्घटना भएको देखिन्थ्यो र हामीले उता सडक विभागकोले पनि अब त्यसलाई अब यही वर्ष कति हुन्छ र अर्को वर्षमा मिलाएर दुई वर्षमा गएर त्यो सार्प टर्निङहरू जुन चाहिँ त्यसलाई चाहिँ कटिङ गर्ने र त्यसलाई अलिकति गर्ने भन्ने तरिकाले एउटा त्यो पहल पनि भएको अवस्था चाहिँ छ। त्यसै गरी अब हामीले सडकमा चाहिँ जस्तै कि कुनै रोड फर्निचरहरू राख्नुपर्ने ठाउँमा जस्तै ब्ल्याक स्पटका बोर्डहरूले पनि अलिकति दुर्घटना न्यूनीकरण गर्छ, चालकलाई त्यो ठाउँमा चाहिँ यहाँ दुर्घटना धेरै हुने ठाउँ रहेछ है भन्ने अवेर हुन्छ भनेर चाहिँ मैले आफ्नै इनिसिएसन गरेर अरू संस्थासँग पनि कोअर्डिनेट गरेर हामीले जस यो सुर्खेत जिल्लाभरि 14वटा स्थानमा चाहिँ ब्ल्याक स्पटहरू जहाँ अलि धेरै दुर्घटना हुन्छ त्यो ठाउँमा चाहिँ बोर्ड पनि सावधान ब्ल्याक स्पट भन्ने तरिकाले बढी दुर्घटना हुने स्थान भनेर चाहिँ त्यो लेखेका बोर्डहरू पनि त्यसलाई चाहिँ हामीले राखेका छौँ यहाँ। त्यसपछि अरू चाहिँ दुर्घटना हुने जस्तै कुनै ओभरलोडको कारणले पनि दुर्घटना हुन्छ, त्यसलाई पनि न्यूनीकरण गर्नका लागि हामीले लगभग यो 85वटा सवारी साधनलाई चाहिँ यो सिट एक्स्ट्रा सिटहरू जुन चाहिँ मुढा राखेको अनि चाहिँ अरू सिट जोडेको त्यसलाई पनि ग्रेडर लगाएर म आफै पनि गएर चाहिँ काटेर त्यसलाई हामीले लगभग 200 प्लस सिटहरू चाहिँ त्यो निकालेर त्यो कारवाही पनि एउटा अपरेसन पनि निकाल्यो, त्यसले पनि दुर्घटना न्यूनीकरणका लागि काहीँ कतै त्यसले पनि सहयोग गरेको चाहिँ अवस्था छ। जस्तै युटर्नहरू हाम्रो यो वीरेन्द्रनगरमा पहिला चाहिँ व्यापारिक प्रयोजनका लागि भनेर धेरै विवाद भएछ, विरोध भइसकेपछि यो यहाँ सुब्बाकुनादेखि बाङ्गेसम्मसँग धेरैवटा चाहिँ युटर्नहरू छन् जुन कटिङ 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 गरेको अहिले चाहिँ तिनीहरू चाहिँ नगरपालिकाले रुखहरू रोपेको छ। त्यो रोप्दै गर्दा त्यो जथाभावी युटर्न भएको कारणले गर्दा पैदल यात्री पनि गइदिइहाल्ने सट्टै, अनि सानो सवारी साधन बाइकहरू पनि जाँदाखेरि अर्को आउने सवारी साधन आयोमा चाहिँ त्यसले ठक्कर दिने दुर्घटना हुने हुन्थ्यो। त्यसलाई पनि गरेर हामीले उसलाई सडक डिभिजनलाई पनि गरेर र हामीसँग भएको मौजादा कुनै हामीसँग डिभाइडरहरू भएको प्लास्टिकको त्यो पनि लिएर हामीले जहाँ जहाँ आवश्यक छैन उहाँहरूले धेरै विरोध गर्नुभयो। मैले भने नितान्त व्यक्तिको जीवनसँग जोडिएका कुराहरू हो, कसैको लाइफसँग जोडिएको कुरा हो, व्यापार भन्दा पनि हामीले कसैको लाइफ बचाउनुपर्छ भन्ने तरिकाले गरेर उहाँलाई चाहिँ धेरै गर्नुभयो। तर हामीले फोर्स नै वहीँ बसेर अन the स्पटमा आफै बसेर पनि 5वटा ठाउँमा चाहिँ हामीले त्यो जुन थियो त्यसमा चाहिँ हामीले ब्लक लगाएर नै त्यसलाई स्थायी रूपमा चाहिँ बन्द गरेको छ। त्यो पनि हामीले एउटा चाहिँ गऱ्यौँ। र अवेरनेसको उसमा चाहिँ सन्दर्भमा जस्तो कि कर्णाली प्रदेश त्यो पनि अलिकति जनचेतनाको हिसाबबाट पनि अलिक कमी नै छ खासमा चाहिँ। यहाँ एउटा च्यालेन्जेस त्यो पनि हो, एउटा चाहिँ अवेरनेस छैन। त्यो भएको कारणले गर्दा हामीले अब यो विशेष गरी अवेरनेस नै फोकस गर्नुपर्छ भन्ने पनि हो। त्यस कारणले हामीले अब यो अहिले मैले पहिलो चरणमा चाहिँ जुन जुन सुर्खेत जिल्लाभरिका जुन 27वटा चाहिँ स्कुलहरू जो रोडसँग प्रत्यक्ष हाइवेसँग जोडेका छन् त्यो एउटा चाहिँ मैले प्रपोजल नै एउटा कार्य मेरो योजना बनाएर मैले उता माथि पठाएर अनि प्रदेश ट्राफिक हुँदै उता प्रदेश प्रहरी कार्यालयबाट पास भएर पनि पहिलो चरणमा हजुरको 27वटा विद्यालयहरूमा चाहिँ त्यहाँ त्यो क्लास जनचेतनामूलक क्लास ट्राफिक अवेरनेस सम्बन्धी कसरी सडकमा कसरी जेब्रा क्रसिङको प्रयोग गर्ने, सडक अनुशासन कसरी पालना गर्ने भन्ने कुरादेखि लिएर विभिन्न ऐन नियमको कुराहरूदेखि लिएर त्यो एकदम स्टुडेन्टलाई विशेष गरी अलिकति टिनेजरहरूको कलेजमा पढ्ने प्लस टूहरू पढ्ने धेरै त्योले हेलमेट नलाउने अनि ओभर स्पिड चलाउने अनि पड्काएर हिँड्ने भएको त्यस्तो ग्रुपलाई टार्गेट गरेर त्यो अनुसारले क्लास लगेको छ। र अहिले भित्री रुटहरूमा पनि हामीले 9-12वटा जति अरू पनि सञ्चालन अब भित्र अहिले चाहिँ हाइवेभन्दा भित्र चाहिँ सञ्चालन गरेको छु अहिले मैले चाहिँ। त्यसरी हामीले अवेरनेस गरेका छौँ। र चालकसँग 1 मिनट कार्यक्रम भन्ने चालकलाई ओभर स्पिडकै कारणले भएको कारणले गर्दा हामीले यो रुटहरूमा चाहिँ वीरेन्द्रनगरभित्र चाहिँ हामीले राडर गन प्रयोग गर्न सक्छौँ, तर घुम्ती बाटोहरूमा चाहिँ त्यसले कभरेज गर्न सक्दैन, राडर गनले रिड गर्न सक्दैन। त्यस्तो बाटोमा पनि उहाँ एक्सिडेन्ट भएको देखिन्छ ओभर स्पिडको कारणले। त्यस कारणले गर्दा उहाँहरूलाई अन the spot रोकेर तपाईँ सुरक्षित जानुहोला, यदि तपाईँ ओभर स्पिड जानुभयो भने दुर्घटना हुन्छ भन्ने तरिकाले त्यसरी चाहिँ चालकसँग 1 मिनट कार्यक्रम भन्ने छ, चालकसँग प्रतिबद्धता भन्ने छ, प्रतिबद्धता गराउने उहाँलाई प्रतिबद्धता म चाहिँ ओभर स्पिड चलाउँदिनँ भन्ने तरिकाले एउटा कमिटमेन्ट गराएर त्यसले पनि कहीँ कतै चाहिँ दुर्घटना न्यूनीकरण गर्न प्रयास कम गर्छ भन्ने चाहिँ त्यो लागेर हामीले त्यो कार्यक्रमहरू पनि चलायौँ। अनि चालकहरूसँग हामीले कुनै बेला गरेर उहाँलाई पनि त्यसरी चाहिँ अब सडक दुर्घटना न्यूनीकरणका लागि स्मरण कार्यक्रम भन्ने एउटा गरियो। हाम्रो नेपाल प्रहरीले अरू अरू पनि सेयर गरेको अवस्था थियो, त्यो नयाँ कार्यक्रम पनि थियो अलिकति। त्यसमा कुनै ठुलो दुर्घटनाको एउटा फोटो नै बोकेर हामी चाहिँ अन the spot रोडमा जाने, चालकलाई देखाउने, ब्रिफ गर्ने, हामीले यस्तो यस्तो हुन्छ, 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधन चालकहरूलाई चाहिँ दुर्घटनाको पीडा जसले भोग्छ त्यसलाई मात्रै थाहा हुन्छ र त्यसले चाहिँ यदि हामीले लापरवाही गरियो भने ज्यानसम्म जान सक्छ भन्ने तरिकाले एउटा त्यो स्मरण कार्यक्रमहरू पनि हामीले सञ्चालन गरियो यहाँ चाहिँ। अनि त्यसै गरी अरू पाटो जस्तै कि दुर्घटना हुने अरू कारणहरू पनि चालकका लापरवाहीको कुराहरू हुन्छ, त्यसमा पनि चालक अनुमति पत्र त प्राप्त एकचोटि गर्यो तर बिचमा चाहिँ त्यसका खारेज हुने प्रावधानहरू पनि छन्। कुनै बेला चाहिँ चालकको चाहिँ अशक्तता भयो, पछि गएर आँखाको देख्ने शक्ति कमजोर भयो, हरियो रातो पहेँलो रङ चाहिँ तत्कालै छुट्याउन नसक्ने अवस्था भयो अथवा हातखुट्टाले काम गर्न नसक्ने अवस्था भयो, कसै कसैको प्रेसर हाई हुन्छ होइन। अनि त्यो लेभलको पनि हामीले गरेर मेडिकल टेस्ट, सवारी चालकको on the spot medical test गरेर पनि त्यो सम्बन्धित हामीले समितिहरूलाई पनि यस्तो चालकलाई अब के गर्नुहुन्छ तपाईँको समितिबाट, उहाँलाई चाहिँ के यस्ता उहाँलाई चाहिँ अहिले आराम दिएर चाहिँ उहाँलाई कुनै अर्को चालक नियुक्ति गरेर पनि त्यो उहाँलाई के कुनै गर्न सकिन्छ कि भन्ने तरिकाले त्यो पनि हामीले सिफारिस सम्बन्धी उसमा चाहिँ गरेका थियौँ।
तपाईँले सर धेरै जानकारी हामीलाई गराउनु भयो। यो साधन स्रोतको कुराहरू पनि हजुरले गर्नुभयो सर। जनशक्ति अभावका कारणले गर्दा होइन सर, जस्तै तपाईँले राडन गनका कुराहरू गर्नुभयो, अब मापसे मिसिनका कुराहरू होइन, यो पर्याप्त छैन सर तपाईँहरूलाई?
यो पर्याप्त छैन हामीसँग सर। यो नभएर पनि मैले अस्ति भर्खरै काठमाडौँ पनि गएर मापसे मेसिनहरू लिएर बनाउन लगाएर चाहिँ लिएर आएँ, त्यो बिग्रिहाल्ने चाहिँ त्यो किसिमको खासमा हुन्छ। हामीसँग राडर गन पनि हामीसँग एउटा छ, त्यही पनि अब अझै भएको भए अझै हामीले अलि राम्रो अझै गर्न सकिन्थ्यो कि भन्ने हो। साधन स्रोतको त कमी नै रहन्छ खासमा चाहिँ, त्यसरी गरेर हामीलाई त्यो किसिमको बजेटिङ पनि हुँदैन। अब कतै कतैबाट अझ सहयोग प्राप्त हुन्छ, कतै मन्त्रालय अथवा कुनैबाट यस्तो अलिअलि केही कुराहरू चाहिँ त्यसरी पनि हुन्छ। जस्तै हामीलाई कनहरू पनि चाहिन्छ कहिले कसो, हामीलाई चाहिँ अरू रिफ्लेक्टर बेल्टहरूको कुराहरू आवश्यकताहरू हुन्छ, त्यो कुराहरू चाहिँ त्यसरी भइरहेको हुन्छ।
सर जिल्लामा जेब्रा क्रसिङ होइन, ट्राफिक साइनका कुरा, अब सिग्नलका कुराहरू होइन, अब मिररका कुराहरू पनि हुन्छन्, पर्याप्त भएको अवस्था हो कि होइन सर, के छ?
अब यसमा चाहिँ के छ भन्दाखेरि मैले सरलाई के पनि अवगत गरेँ भने,
समन्वय सहकार्य पनि गर्नुपर्छ तपाईँहरूले सडकसित यो विषयमा होइन।
हजुर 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 पक्कै पनि हामीले समन्वय मैले गरिरहेको छु, धेरै ठाउँमा चाहिँ त्यो गरिरहेको पनि अवस्था पनि छ सर। हाम्रो चाहिँ एउटा मलाई चाहिँ त्यो अलिकति पनि भन्छु जस्तो कि हामीले केही कुरा गर्दै गर्दा पनि अलिकति अहिलेको जेनेरेसनको त्यो किसिमको साइकोलोजी र उहाँहरूको चाहिँ त्यो एग्रेसिभनेसहरू कुराहरू छ, त्यसले गर्दा कहीँ न कतै अलिकति असर चाहिँ पर्दो रहेछ जस्तो लाग्छ मलाई। जस्तो कि हाम्रो यहाँ चाहिँ अरू जस्तै हाम्रो सडक डिभिजन भयो अथवा नगरपालिका भयो, अरू विभिन्न एजेन्सीहरूसँग त्यो गरेर हामीले कन्भेक्स मिरर जुन जुन ठाउँमा राखेको छ नि, त्यो आज राख्यो त्यो 10 दिनपछि अथवा 20 दिनपछि त्यो अब कोही जङ्गलको बाटोमा टर्निङ हुन्छ, साफ टर्निङ ठ्याक्कै थाहा हुँदैन, त्यहाँ अब सिसिटिभी क्यामेराको एक्सेस पनि हुँदैन, अनि त्यो फुटालिदिइहाल्ने कि त्यो फुटालेर फालिदिने त्यस्तो ट्रेन चाहिँ खासमा चाहिँ यहाँ छ। अब यहीँ राम्रोसँग राखिन्छ त्यो किसिमको भएर हामी त्यसलाई अझै कसरी चाहिँ रेगुलेट गर्न सकिन्छ, अब त्यो भयो भने त्यस्तो गर्ने मान्छेलाई स्ट्रिक्टली कानुनी दायरामा ल्याउनुपर्छ भनेर पनि हामीले त्यो प्लानिङ गरेका छौँ। जसले एकदम सार्प टर्निङ हुन्छ त्यहाँ कन्भेक्स मिररहरूले चाहिँ एकदम अब आउने सवारी साधनहरू पनि आइरहेको छ, कसरी आएछ भन्ने कुरा पहिले थाहा हुन्छ, अब हामी त्यसले दुर्घटना निम्त्याउँथ्यौँ।
सिसिटिभी क्यामेरा पनि पर्याप्त रहेको अवस्था हो सर, कहाँ कहाँ छ, के छ?
पर्याप्त रहेको अवस्था चाहिँ ठ्याक्कै हामीसँग छ, प्राप्त अवस्था रहेको अवस्था छैन सर खासमा चाहिँ भन्यो भने। केही हामीले चाहिँ बजार एरियामा पनि केहीहरू चाहिँ सिसी क्यामेराहरू छ र चाहिँ तिनीहरू पनि कुनै बिग्रिहाल्ने चाहिँ अब त्यो बिग्रिएको अवस्थाहरू कुनै जस्तै हाम्रो हिट एन्ड रनको कुराहरू चाहिँ जस्तै केसहरू भयो भने कहिले कसो रातिकै बिचमा हुन्छ, कहिले के भयो भने त्यति बेला चाहिँ हामीलाई पत्ता लगाउन एकदम धेरै स्ट्रगल, धेरै सङ्घर्ष गर्नुपर्छ। अब सिसिटिभी क्यामेराको एक्सेस भयो भने त्यो नम्बर प्लेटहरू हुन्थ्यो, त्यसरी हामीलाई सहज हुन्थ्यो र त्यसरी हामीले पर्याप्त मात्रामा सिसिटिभी क्यामेरा चाहिँ नभएको अवस्था छ सर।
समन्वय सहकार्य तपाईँहरूले सबै निकायसित गर्नुपर्छ। भर्खरै पनि भन्नुभयो नगरपालिकासित, अब सडक लगायत अन्य निकायसित भइरहेछ भनेर होइन सर। अब विशेष कुन कुन कुरामा हुन्छ सर समन्वय सहकार्यहरू?
अब विशेष गरी चाहिँ हाम्रो अब समग्र ट्राफिक व्यवस्थापन र अब अन्तर्गत चाहिँ जस्तै कि रोड फर्निचरका कुराहरू भयो कहिले कसो होइन, कतिपय कुराहरू चाहिँ ल कोही अब संस्थाले पनि ल म गरिदिन्छु भन्नुहुन्छ, त्यसो गर्नुहुन्छ। जस्तै मैले अहिले चाहिँ एउटा यहाँ सुर्खेत जिल्लाभरिमा लगभग 200 जति बोर्डहरू मैले यता ग्लोबल आइएमई ब्याङ्कसँग चाहिँ एउटा लेटर पठाएको थिएँ, जस्तो कि उहाँहरूको पनि एउटा त्यही जनचेतनामूलक कार्यक्रम गर्ने एउटा चाहिँ कुनै प्याकेजहरू चाहिँ हुँदो त्यस्तो खालको हुँदो रहेछ। अनि त्यसपछि कुरा गर्दा हुन्छ भन्नुभयो सरले एउटा संस्थासँग, उहाँले गरेपछि जस्तो कि प्रत्येक सुर्खेत जिल्लाभरिमा चाहिँ जहाँ जहाँ जेब्रा क्रसिङको छ त्यहाँ चाहिँ हामीले स्टप, मैले स्टप, लुक र गो चाहिँ को त्यो साइनहरू राख्ने चाहिँ तरिकाले त्यो चाहिँ त्यो गर्ने र अन the spot चाहिँ के भने त्यहाँ हामीले पैदल यात्रीलाई पनि सिकाउन सहज हुन्छ। ल यसरी चाहिँ यो चाहिँ पहिला चाहिँ के भन्नु पऱ्यो, रोकिनु पऱ्यो, अनि त्यसपछि हेर्नु पऱ्यो र चाहिँ त्यसपछि बल्ल सुरक्षित भएपछि मात्रै जानु पऱ्यो भन्ने तरिकाले बोर्डमै देखाएर चाहिँ के भन्नु हामीले त्यसरी सिकाउनु अझै सहज हुन्छ, इफेक्टिभ हुन्छ भन्ने तरिकाले म त्यसरी चाहिँ मैले कोअर्डिनेटिङ गरिरहेको छु। त्यसरी चाहिँ हामीले रोड फर्निचरको कुराहरूमा विशेष गरी रोड फर्निचरको कुराहरूमा चाहिँ र अन्य जस्तै हामीले अब अस्ति अस्ति पनि यहाँ यता यो दैलेख चोकदेखि कालिन्चोकसम्म एकदमै 20 मिटर 22 मिटर बाटो थियो सर, त्यहाँ रोड मार्किङ केही पनि थिएन, एकदम धेरै दुर्घटना हुन्थ्यो। त्यसपछि त्यहाँ भइसकेपछि मैले अरूसँग समन्वय गरेर पनि संस्थाहरू समन्वय गरेर त्यहाँ कोन राख्यो, एकदमै कोन राखेर लेन दुईवटा छुट्याइदिएपछि एकदमै दुर्घटना चाहिँ कम भयो क्या। एकदम मलाई त्यो एकदमै सबभन्दा मलाई राम्रो लाग्यो, एकदमै त्यो लेन छुट्याइदिनु बित्तिकै धेरै दुर्घटना कम। एक दिनमा चाहिँ कहिले कसो दुईवटा तिनवटा चाहिँ दुर्घटनाहरू चाहिँ त्यही ठाउँमा हुने गर्थ्यो र चाहिँ अहिले चाहिँ त्यो दुर्घटना एक हप्ता पनि कहिले दुर्घटना हुँदैन। त्यस्तो भएपछि अहिले चाहिँ रिसेन्टली रोड मार्किङ।
जनताको गुनासो के रहन्छ भने यो ट्राफिकले ट्राफिक व्यवस्थापन दुर्घटना न्यूनीकरण भन्दा पनि यो सिट काट्नेतिर लाग्यो होइन सर, जरिवाना हामीलाई गर्यो भन्ने पनि छ कि सर कतिपयको, र चेकिङ पनि धेरै ठाउँ गर्छ, हामीलाई दुःख पायौँ भन्ने कुरा दर्शकबिनलाई जनतालाई जानकारी गराइदिनुहोस्, किन हुन्छ चेकिङ होइन, कारबाहीमा किन पर्छौँ हामी?
हजुर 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 हजुर। अब यो चाहिँ खासमा चाहिँ के हो भन्दाखेरि दुईवटा कुराहरू हुन्छ रहन्छ यसमा चाहिँ। हामीले चाहिँ मेनली चाहिँ ट्राफिक व्यवस्थापनमा हामीले अन्य कुराहरू छँदैछौँ, मेनली दुईवटा कुरा यसमा। एउटा के हुन्छ, एउटा अवेरनेस, सबैभन्दा पहिला चाहिँ अवेरनेस गराउनुपर्छ हामीले। यदि हाम्रो चाहिँ इन्टेन्सन यस्तो हुनु भएन कि यसलाई कारवाही गरेर म ठिक गर्छु भन्ने चाहिँ खालको चाहिँ हामीसँग त्यो इन्टेन्सन चाहिँ छैन, हामी त्यस्तो हुँदैन। जस्तो पहिला उसलाई अवेर गराउनु पर्यो, जसलाई कि कसैलाई कुनै विषयवस्तुमा थाहा नै छैन भने त्यसलाई उसलाई चाहिँ पनिसमेन्ट गरेर मात्रै केही हुँदैन। पहिला उसको विषयवस्तुको विषयमा उसलाई सबै कुरा सिकाएर बुझाएर सबै ओके बनाइसकेपछि, त्यति भइसकेपछि पनि कार्यान्वयनको पार्ट हुँदैन भने बल्ल चाहिँ हामी चाहिँ के भन्छ कारवाहीको प्रक्रियामा जानुपर्ने हुन्छ। जस्तै कि यहाँ पनि छ, जस्तै मैले हिजो पनि हजुरलाई अब यहाँ आज पनि मैले दुईजना मान्छे चाहिँ त्यहाँबाट बस पार्कबाट लिएर चाहिँ जिल्ला प्रहरी कार्यालयमा थुनिनु भएको छ अहिले उहाँलाई चाहिँ, किनभने उहाँ चाहिँ त्यो यातायात सेक्टरको जुन चाहिँ समिति अथवा चाहिँ त्यहाँको सञ्चालकहरू चाहिँ उहाँ कर्मचारी हो। उहाँले के गर्ने भनेपछि त्यहाँ जाने गएपछि जस्तो कि एउटा यात्रुले त सहज रूपमा काउन्टरमा पुगेर स्वतन्त्र रूपमा उसले आफूले जुन गाडी पनि चढ्न पाउनु पर्यो, आफूले उसले जुन इच्छाको उहाँले इच्छाउनुहुन्छ त्यो गाडी चढ्न पाउनु पर्यो, जुन समितिबाट चढ्नु होला त्यो उहाँले पाउनु पर्यो, उहाँको स्वतन्त्रताको कुरा हो। तर बिचैबाट आएर झोला तानिदिने अनि चाहिँ के भन्छ यात्रुलाई चाहिँ त्यो कुनै किसिमको चाहिँ असहज परिस्थिति सिर्जना गर्ने त्यस्तो भएको कारणले म आफै चाहिँ अन the spot आज गएको थिएँ। म आफै हिजोदेखि अलिकति अझ रेगुलेट गर्नुपर्छ भनेर गएको थिएँ। आज दुईजना लिएर मैले चाहिँ थुनेको छु भनेपछि त्यो किन बाध्यता भयो। उहाँलाई हामीले धेरैचोटि माइकिङ गऱ्यौँ, त्यो बस पार्कमा गएर यस्तो नगर्नुहोस् होइन, यसरी चाहिँ यात्रुलाई सहज रूपले वातावरण जानिदिनुहोस्, काउन्टरसम्म जानिदिनुहोस्, काउन्टरबाट टिकट काट्नुहुन्छ, काउन्टरबाट चढ्नुहुन्छ, सम्बन्धित ठाउँसम्म पुर्याउनुहोस्। यो एउटा चाहिँ सेवा पनि हो, ऊ मात्रै नभएर तपाईँको होइन एउटा भाडा मात्रै लिनु नभएर यो सेवा पनि हो, सेवा पनि गर्नुपर्छ भन्ने तरिकाले धेरैचोटि माइकिङ गरियो, गाडीमा राखेर माइक राखेर म आफै पनि गएर चाहिँ गरियो, माइकिङ गरियो। त्यति गर्दा पनि उहाँलाई चाहिँ मिटिङमा बोलाएर पनि उहाँको समितिको मान्छेलाई पनि त्यो गर्दा चाहिँ नगरी भइसकेपछि उहाँले अलिकति कार्यान्वयनको पाटो पनि नगरिसकेपछि हामीले बाध्य भएर चाहिँ के भन्छ उहाँलाई उठाएर ल्याउनु परेको अवस्था चाहिँ रह्यो। त्यस कारण पब्लिक पनि गुनासो, पब्लिकलाई चाहिँ एउटा सहज रूपले हामीले त्यो जनतालाई विशेष प्रायोरिटीमा राखेर हामीले काम गर्नु पऱ्यो नि त।
सर, तपाईँहरूको मातहतमा कति युनिटहरू रहेका छन् र ती युनिट इन्चार्जहरूलाई ट्राफिक प्रहरीहरूलाई तपाईँले दिने निर्देशनहरू खास के रहन्छ?
हाम्रो यहाँ मातहतमा चाहिँ मेरो सुर्खेत जिल्ला अन्तर्गत 12वटा चाहिँ अस्थायी युनिटहरू चाहिँ रहेका छन्। हाम्रो सिभिल प्रहरीसँग त्यही कोअर्डिनेट गरेर आफ्नै किसिमको भवनै भइसकेको त्यस्तो खालको चाहिँ छुट्टै खालको चाहिँ थाहै भइसकेको अवस्था होइन। आवश्यकता अनुसार त्यहाँको पालिका, त्यहाँको स्थानीय सरकारले पनि माग गरेर दुर्घटना पनि धेरै बढ्ने र तत्कालै रेस्क्यु गर्नुपर्ने, रेस्पोन्स गर्नुपर्ने भएको हिसाबले 12वटा चाहिँ मातहतहरू चाहिँ सिभिल प्रहरीसँग कतै एट्याच भएर बसेको चाहिँ अहिले चाहिँ छ। र चाहिँ मातहतमा पनि मैले चाहिँ जस्तो कि आज हामीले कस्तो यहाँ कार्यक्रम गऱ्यौँ भने कहिले कस्तो कस्तो कार्यक्रममा हामी गर्छौँ भने जस्तो अस्ति पनि थियो, जस्तो नम्बर प्लेट, जस्तै हामीले कारवाही मात्रै गर्नु ठुलो कुरा होइन, नम्बर प्लेट क्लियर, नम्बर प्लेट पनि नम्बर प्लेटै मधुरो भएर नदेखिने, के पनि नथाहा नहुने टाइपको चाहिँ उसको एउटा सवारी साधनको आइडेन्टिटी भनेको त नम्बर प्लेट हो। त्यो पहिचानै गुम्ने तरिकाले केही पनि नम्बर प्लेट नदेखिने, अस्पष्ट, नचिनिने खालको त्यस्तो खालको थियो। त्यस्तो भयो भने हामीले के गर्छौँ, मैले चाहिँ मातालाई पनि निर्देशन दिन्छु, ल आज यति बजी हामी यस्तो यस्तो कार्यक्रम गर्ने भन्यो भने त्यो अनुसारले हामी सबै ठाउँमा चाहिँ एउटा कारवाही गर्ने होइन, तर उहाँलाई चाहिँ अन the spot लेख्न लगाउने अनि चाहिँ फेरि पठाउने। अस्ति पनि हामीले भर्खर हिजो छोडेर अस्ति चाहिँ एक दिन अगाडि मैले गरेको थिएँ। यस्तै नम्बर प्लेट अस्पष्ट छ, बुझिँदैन, उहाँलाई चाहिँ चेक गर्ने अनि डकुमेन्ट राख्ने, ल लेखेर आउनुहोस् भन्ने, अनि त्यसपछि हामीले कारवाही नगरेर उहाँलाई चाहिँ ल हजुर हस् thank you भन्ने तरिकाले हामीले त्यसरी चाहिँ पठाएको चाहिँ अवस्था थियो। र मातहतलाई सम्पूर्ण चाहिँ हामीले विशेष गरी हामीले पब्लिकको पर्सपेक्टिभबाट पब्लिकलाई कुनै पनि यात्रुलाई कुनै पनि चाहिँ हैरानी कुनै पनि नहुने तरिकाले सहज रूपले एउटा एक ठाउँबाट अर्को ठाउँसम्म चाहिँ जान पुर्याउनको लागि चाहिँ हामीले विशेष प्रायोरिटी राखेर त्यो काम गर्नुपर्ने हुन्छ। र दुर्घटना, हामीले दुर्घटनाका धेरैवटा कारण हुन्छन् र एउटा हामीले चाहेर हामीले मात्रै 100% इम्फेसिस दिएर मात्रै पनि दुर्घटना 100% न्यूनीकरण हुने त होइन, किनभने त्यसमा चाहिँ सबै कुरा हुन्छ। जस्तो कि एउटा चालकले कसरी चलाउँछ भन्ने कुरा त हामी त्यसको चालकको हातै समातेर चलाउन सकिँदैन, भनेपछि हामीले सम्झाउने, ब्रिफिङ गर्ने, यसको कन्सिक्वेन्सेस यो हुन्छ अथवा यसको क्षति यो हुन्छ भन्ने तरिकाले होइन हामीले सम्झाउने, यसरी नजानु होला भन्ने रिक्वेस्ट गर्ने, अनुरोध गर्ने हो। उहाँलाई चाहिँ के हामीले गरिदिने हो भने यसरी चलायो भने अथवा मैले चाहिँ लापरवाही गरेँ भने दुर्घटना हुनसक्छ, त्यसको क्षति भनेको धनजनको क्षति हुनसक्छ, मानवीय क्षति हुनसक्छ, मानिसको मृत्यु हुनसक्छ, आफ्नो पनि ज्यान जान सक्छ भन्ने किसिमको उहाँलाई चाहिँ के हुन्छ एउटा हामीले ज्ञान, एउटा शिक्षा उहाँलाई चाहिँ त्यो झकझगाइरहेर हामीले चाहिँ के हुन्छ त्यसले पनि उहाँलाई चाहिँ के हुन्छ बाटोमा यात्रा गर्दै गर्दा स्टेरिङमा बस्दै गर्दा एउटा सवारी चालकलाई पनि ल मलाई यस्तो भन्नुभएको थियो भन्ने कुराले पनि त्यो दुर्घटना चाहिँ अभियसली उसको साइकोलोजीमा पनि त्यसरी एउटा पोजिटिभ इम्प्याक्ट परेर पनि त्यसरी चाहिँ दुर्घटना न्यूनीकरण हुनसक्छ।
अन्तमा सर यो भनिदिनुहोस्, अब हामी दुर्घटनाबाट जोगिनको लागि के गरिनुपर्छ होइन, र सम्पूर्ण जिल्लावासी जनसमुदायलाई तपाईँ प्रहरी निरीक्षक हुनुहुन्छ, कार्यालय प्रमुख, कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब सबैभन्दा पहिले चाहिँ एउटा सबैभन्दा पहिला व्यक्ति सक्षम हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै कि सबै ठाउँमा जस्तै कि एउटा यात्रुले पनि हुन्छ कतिपय कुराहरू कतिपय ठाउँमा नेपाल त्यस्तो छ, कतिपय ठाउँहरूमा गाडीको सहज रूपले एक्सेस हुँदैन। अब आज ल गाडी अब एउटै गाडी भयो भनेर पनि उहाँहरू चढेर धेरै चाहिँ ओभरलोड गरेर जाने र त्यसले गरेर पनि दुर्घटना हुने हुन्छ। त्यस कारणले गर्दा आफ्नो जीवन भन्ने कुरा अमूल्य कुरा हो। बाँचेपछि भोलि भनिन्छ बाँचेपछि संसार हेर्न सकिन्छ भन्ने चाहिँ एउटा जुन हाम्रो ऊ छ होइन, त्यस्तै जस्तो कि उहाँले आफू बाँच्नुपर्छ, म अथवा म 10 मिनट 15 मिनट अथवा आधी घन्टा 1 घन्टा ढिला जाँदा पनि केही हुँदैन होइन, म बिस्तारै जानुपर्छ तर म त्यो ठाउँमा पुग्नुपर्छ होइन भनिन्छ नि त। त्यो के भन्छ हामीले पनि भनिरहेको हुन्छौँ त्यो स्लोगनहरूमा चाहिँ होइन, ढिला अब छिटो गयो भन्न सकिँदैन, ढिला गयो अवश्य पुगिन्छ भन्ने छ। भन्नाको मतलब यदि त्यो हतार गरेर धेरै होइन छिटो जान्छु भन्ने तरिकाले धेरै ओभरलोड गरेर जानुभयो भने पनि त्यो दुर्घटना हुन्छ। त्यसलेबाट चाहिँ आफू चाहिँ बच्नका लागि पनि आफूले सबैभन्दा पहिला त्यसको प्रिकसन चाहिँ आफूले अप्नाउनु पर्यो। र चाहिँ म यदि चाहिँ म त्यसरी गएँ भने अथवा सिट क्षमता नहुँदै सिट क्षमताभन्दा बढी चढेर गएँ भने त्यो दुर्घटना हुन्छ भन्ने तरिकाले उहाँले बुझिदिनु भयो भने एउटा राम्रो हुन्छ। र यता व्यवसायीहरूले पनि ओहो मैले चाहिँ एउटा जति मलाई चाहिँ सिट तोकेको छ सिट क्षमता अनुसारै लिएँ भने सुरक्षित ठाउँ लिएँ भने दुर्घटना हुँदैन, म लगायत मसँग रहेका चाहिँ धेरै प्यासेन्जरहरूको ज्यान बच्छ होइन, धेरैको जिन्दगी मैले बोकेर हिँडेको छु र चाहिँ मैले आफू लगायत अरूको जिन्दगीलाई मैले बर्बाद गर्नुहुन्न भन्ने एउटा चालकले सोच्नुभयो भने त्यो अभियसली त्यो पनि राम्रो हुन्छ। उहाँलाई म त्यो पनि अनुरोध गर्छु। र चाहिँ सम्पूर्ण जस्तै कि हाम्रो ट्राफिक मात्रै ट्राफिक व्यवस्थापन सवारी दुर्घटना न्यूनीकरणमा ट्राफिक प्रहरीको मात्रै भूमिका छैन, यहाँ सबै छ। यसको लागि चाहिँ सडक पूर्वाधारको सडकको संरचना सुधारका कुराहरू छ, सडकले हेर्नु पर्यो, स्थानीय सरकारले हेर्नु पर्यो, प्रदेश सरकारले हेर्नु पर्यो होइन, सबै निकायहरू होइन तत्त निकायहरूले सबैले आफ्नो भूमिका अथवा व्यवसायको दायित्व छ, सबैले आफ्नो भूमिका निर्वाह गरेर अनि त्यो एउटा सहज रूपले एउटा चाहिँ यात्रुहरूलाई सुरक्षित तरिकाले एउटा गन्तव्यसम्म पुग्ने वातावरण गराइदिनु हुन सबैलाई म अनुरोध चाहिँ पनि गर्दछु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यो जिल्लाको बारेमा, ट्राफिक व्यवस्थापनको बारेमा। धन्यवाद सर।
हस्, thank you हजुर।